गाइन्छ गीतले चाहिँ गीत गाउँदै हिँड्यो भने चाहिँ जीवनका समयहरू कटेको थाहा हुँदैन। तपाईँले कोही बेला गाडीमा जाँदा याद गर्नु होला, गाडीको बस ड्राइभरले गीत घन्काउँछ। किन गीत लाग्यो भन्नुहोस् त? तपाईँको जीवनमा त्यो म काठमाडौँदेखि झापा हो या it पथरी आउँदाखेरि कम्तीमा पनि 13-14 घन्टा लाग्छ। गीत बजाएन भने कति बोरिङ हुन्छ भनेर तपाईँले गीत सुन्नुहोस् भनेर गीत बजाएको। अनि तपाईँ सुतेपछि पनि ड्राइभरको त्यो क्याबिनमा चाहिँ उनले गीत लगाएको लगाइ गर्छ। पहिलो कुरा चाहिँ के हो भन्दा गीतले मन जाउँछ भन्छ। दोस्रो कुरा चाहिँ गीतले चाहिँ सुत्नु दिँदैन। जब जब तपाईँले यात्रामा गीतहरू सुन्नुहुन्छ, तपाईँको यात्राहरू कटेको तपाईँलाई कहिले पनि थाहा हुँदैन। यति छोटो लाग्छ यात्राहरू, सजिलो लाग्छ। यहुदीहरूले जब मन्दिरमा आराधना गर्न जाँदथे त्यो बेला तिनीहरूले गीत गाउँदथे। बाइबलमा भन्छ 150 भित्र थुप्रो गीतहरू चाहिँ पिलग्रिम सङ, जसलाई हामी यात्राको गीत भन्दछौँ। भन्छ 120 देखि 134 तपाईँको बाइबलमा अहिले पल्टाएर हेर्नु भने त्यसको शीर्षकमा यात्राको गीत भनेर लेखेको छ। भन्छ 120 देखि 134 सम्म। अनि त्यो धेरै गीतहरूको भिडमा 84 को आजको गीत पनि हामी के को गीत भन्दैछौँ त? यात्राको गीत हो। अब तपाईँहरू मैले बुझ्न पर्ने कुरा छ, तपाईँहरू मेरो जीवन एउटा यात्रा हो। हाम्रो जीवन पनि एउटा यात्रा हो। हाम्रो जीवनमा हामीले गाउनु पर्ने आराधनाको गीतहरू परमेश्वरले हामीलाई दिनुभएको छ। अनि हाम्रो जीवनमा हामीले गीत गाउँदाखेरि हाम्रो जीवन कति रमाइलो हुन्छ भन्ने कुरा तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। धेरैजनाले चर्चमा आएर गीत गाउँदैन। म हाम्रो मण्डलीमा कतिजना विश्वासीहरू चिन्छु जसले अहिलेसम्म मुख खोलेको पनि छैन। त्यो मान्छेको जीवनमा कहिले आशिष आउँदैन। तिनीहरूले जीवनमा आनन्द भन्ने कुरा कहिले बुझ्दैन। शैतानले उनीहरूलाई भनिरहेछ, तँलाई त गाउनु पनि आउँदैन, नोटेसन त थाहा छैन, के मुख आ गर्छस् भनेर। अनि उनीहरूले अहिलेसम्म मुख आ पनि गरेको छैन, मुख खोलेको पनि छैन। दाजुभाइ दिदीबहिनी, परमेश्वरको निम्ति गीत गाउनुलाई तपाईँलाई नोटेसन जान्नै पर्छ भन्ने छैन, सबै कट आउनै पर्छ भन्ने छैन। सुरु सुरुमा हाम्रो मण्डलीमा मैले गिटार बजाएको तिनवटा मात्रै कट आउँथ्यो, जुनै गीत आयो त्यही तिनटै कट बज्थ्यो। त्योभन्दा अगाडि बरु बढी मलाई पनि थाहा थिएन। 1991, 92तिरको कुरा हो। मभन्दा जान्नेहरू कोही पनि थिएनन्। फेरि त्यहाँको हिरो मै नै थिएँ, त्यो पनि देब्रेले बजाउँथेँ, तिनवटा मात्रै कट आउँथ्यो। जुन गीत बजाए पनि त्यही कटबाट आउँथ्यो। त्यो माइनर त मलाई थाहा नै थिएन, मेजर तिनवटा कट मात्रै आएको थियो मलाई। तर जे होस्, धेरै गीतहरू हामीलाई आउँदैन थियो र पनि हामीले मण्डलीमा आराधना गरिरहन्थ्यौँ। दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले जीवनमा परमेश्वरले गाउनुहुन्छ, गीतहरू गाउनुहुन्छ, त्यसले तपाईँको जीवनमा साह्रै आशिष आउँछ। त्यसले तपाईँको जीवनमा अचम्मको अनुभवहरू, विजयको अनुभवहरू तपाईँले अनुभव गर्नुहुन्छ। यसै इजरायलीले जब यात्रामा उनीहरू यरूशलेमलाई हेर्दै तिनीहरू जाँदथे, तिनीहरूले गीत गाउँदै जाँदथे, किनकि तिनीहरूको यात्रा सजिलो होस् भनेर। अब त्यो यात्राको गीत आजको यो गीत हो। यो गीतमा कसरी गीत गाइएको छ? अब हिब्रू भाषामा चाहिँ त्यसको सबै राइमहरू छन्, त्यसको लयहरू चाहिँ हिब्रूमा चाहिँ अगाडिबाट सुरु हुन्छ, नेपालीमा चाहिँ पछाडि हुन्छ। गयापछि भया आउँछ नि, गीत मिलाउने त्यसो गाउँछ नि, खायो गायो भनेर मिलाउँछ नि। त्यो छन्दहरू मिलाउने जुन छ त्यो चाहिँ हिब्रूमा चाहिँ अगाडिबाट सुरु हुन्छ। अब हिब्रू भाषाको गीत चाहिँ नेपालीमा अनुवादित, अङ्ग्रेजी हुँदै नेपालीमा अनुवादित हुँदाखेरि त्यसको छन्दहरू चाहिँ छैन, तर तपाईँले यसको भावहरूलाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ, मूर्छा पनि पर्छ। मेरो हृदय, मेरो शरीर दुवैले जीवित परमेश्वरको निम्ति पुकारा गर्छ। पहिलो पदमा चाहिँ सर्वशक्तिमान परमेश्वर तपाईँको वासस्थान, यो वासस्थान भन्ने शब्दलाई चाहिँ हिब्रूमा चाहिँ ट्याबर्नेकल, अनि अर्को भाषामा चाहिँ तम्बु, टेन्ट पनि भन्छौँ, ट्याबर्नेकल अथवा ड्वेलिङ प्लेस। तपाईँ जहाँ बस्नु, पुरानो करारमा चाहिँ परमेश्वर चाहिँ सन्दुक, परमेश्वरको उपस्थितिको एउटा ठाउँ थियो। पालमा तिनीहरूले सन्दुकलाई राख्दथे अनि त्यहाँ नै परमेश्वरको उपस्थिति तिनीहरूले अनुभव गर्दथे। अनि पछि गएर यरूशलेममा जब सोलोमनले मन्दिर बनाए, त्यस पछाडि मात्रै मन्दिरमा आराधनाको निम्ति सुरु भयो। त्योभन्दा अगाडि चाहिँ भेट हुने पालमा नै तिनीहरूले परमेश्वरको आराधना गर्ने गर्दथे। तपाईँको वासस्थान चाहिँ, तपाईँको भवन, तपाईँको आराधना गर्ने, तपाईँको उपस्थित हुने ठाउँ चाहिँ कति मनोहर छ। हिब्रूमा यादित बनेको छ, how lovely, how dearly, कति मिठो छ, कति आनन्ददायी कुरा छ। दाजुभाइ दिदीबहिनी, हाम्रो लागि प्रश्न चाहिँ यो छ, के हामी मण्डली जान आनन्द गर्छौँ?
के हामी सङ्गति जानको लागि आनन्द गर्दछौँ? अनि मलाई एकदम गर्व लागेको छ, यहाँ धेरैजना टाढोबाट आउनु भएको छ भन्ने सुनेर। तपाईँलाई परमेश्वर दिनुभएको त्यो भोक र तृष्णाको लागि परमेश्वरलाई धन्यवाद होस्। जुन मण्डली ज्योति मण्डलीमा म हुर्किएँ, हाम्रो मण्डली 12 घरेबाट पछि दमकमा सर्यो। अनि हामी 12 घरेदेखिको त्यो धराने टोलबाट माथि आउनको लागि 2 घन्टा लाग्थ्यो। तर हामीहरू त्यो बेला आइतबारै सेवा हुन्थ्यो, अहिले शनिबार सेवा हुन्छ। सुरुमा चाहिँ मण्डलीमा आइतबारै सेवा भएको, तर हामीहरू चाहिँ सेवा जानु भोलि आइतबारको दिन सेवा हुन्थ्यो, हामी शनिबार बेलुका नै आइरन लाउँथ्यौँ, किनकि भोलि सङ्गति जाने भनेपछि हामीले यति साह्रो उत्साह। बाटो सजिलो थिएन, हिलामे बाटोहरू थियो। धान रोपेको बेला वर्षाको टाइममा झन् गाह्रो हुन्थ्यो हामीलाई, किन मानिसले आली आली हिँड्न दिँदैन थिए, आलीमा भटोमास पनि रोपेको हुन्थ्यो, अनि बाटो सजिलो थिएन। तर हाम्रो बुवा र आमाले हामीलाई सङ्गतिमा लगिरहनु भयो। 82 83तिर होला बाबाले पहिले चाहिँ साइकल किन्नु भएको थियो। हाम्रो गाउँमा पुरै गाउँै उल्टेर साइकल हेर्नु आएको थियो। अहिले पनि हाम्रो परिवार चाहिँ भाइरल हुने हो नि। हामी 5जना दाजुभाइ दिदीबहिनी अनि बाबा र आमा एउटै साइकलमा चढेको के हुन्छ होला, 7जना। हामी जस्तो भाइरल कोही हुने थिएन होला। परमेश्वरलाई धन्यवाद, त्यो बेला फेसबुक आइपुगेको थिएन। तर मेरो बुवा र आमाले हामीलाई सङ्गति लगिराख्नुभयो। बाटो टाढो थियो, 2 घन्टाको बाटो, बर्खायाममा कति गाह्रो हुन्छ, रत खोलाको किनार किनार हिँडेर जानु पर्थ्यो। अहिलेको जस्तो सुन्दर माइक्रोफोन थिएन, न त्यस्तो कार्पेट थियो, न त ड्रम थियो। अहिले भाइले सुन्दर ड्रम बजाउनु भयो, भाइले राम्रो गिटार बजाउनु भयो, बेस गिटार बजाउनु भयो। क्यामेरा हाम्रो अगाडि तेर्सिएको तपाईँ देख्दै हुनुहुन्छ। यस्तो राम्रो कार्पेट तपाईँ बसिराख्नु भएको छ, यस्तो कार्पेट थिएन, गुन्द्री थियो, परालको गुन्द्री, त्यो पनि नयाँ भए त राम्रै हुन्थ्यो, पुरानो धुलो धुलो उड्थ्यो, त्यसलाई हामी बाहिर टकटकाएर फेरि ल्याएर राख्थ्यौँ। हरेक हप्ता चर्च चाहिँ लिप्नु पर्ने थियो, किनकि गुडगुडे भन्ने त्यो किराले चाहिँ माटो उठाउँथ्यो। हामीले बाँसको बेरा थियो, बाँसको पारिपट्टि गाई चरेको छ्याङ्गै देखिन्थ्यो। एउटा वचन सुन्दा सक्दाखेरि हामीले त्यो गाईहरूले कहाँबाट कहाँ पुग्यो सबै हामीलाई थाहा हुन्थ्यो, मेरो बाहिरपट्टि छ्याङ्गै थियो। त्यस्तो मण्डली थियो। त्यो मण्डलीको न सुन्दरता थियो न के थियो, तर पनि हामीले त्यो सङ्गतिलाई यति धेरै प्रेम गऱ्यौँ। बुवा र आमाले हामीलाई मण्डली लगिराख्नुभयो। दाजुभाइ दिदीबहिनी, तपाईँले मण्डलीलाई कति धेरै प्रेम गर्नुहुन्छ? तपाईँको स्थानीय मण्डली, के तपाईँ र म भित्र त्यस्तो तृष्णा छ? अनि यसरी लेखिएको छ, परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक हुन्छ, इच्छुक हुन्छ। अङ्ग्रेजीमा चाहिँ लङ्स फर इगरनेस, त्यो तृष्णा, त्यो चाहना, तपाईँको वासस्थान, तपाईँको मन्दिर, तपाईँको उपस्थित हुने ठाउँमा जानको निम्ति हिब्रूमा कासाफ, यति गहिरो चाहना छ हृदयबाट। त्यसको लागि चाहिँ मेरो प्राण पनि मर्छ भन्नु खोजेको, मेरो प्राण पनि मर्दछ, मूर्छा खान्छ भन्ने शब्द प्रयोग गर्छ हिब्रूमा काला भन्ने शब्द चाहिँ, त्यसको अर्थ मेरो प्राण मर्छ, त्यसको लागि चाहिँ मरिमेट्छ। अङ्ग्रेजी शब्द कम्प्लिट डिटर्मिनेसन, the preparedness, तयारीको कुराहरू, परमेश्वरको आराधनामा जानको निम्ति, परमेश्वरको सङ्गतिमा जानको निम्ति त्यो प्रकारको तयारी हुने कुराहरूलाई जनाउँदछ। अनि अस्तिको स्याटरडे चाहिँ बिहानै 8 बजी खाना खानुलाई खाना पसिँदै रहेछन्, म बाहिर गएर आएको। अनि मलाई पनि खुसी लाग्यो, किन खाना आज बिहानै पाक्यो भनेको, चर्च जानुपर्ने, हामी सबैजना चर्च जानु। मेरो छोरा र बुहारी चाहिँ बिहान 8:30 बजी 11 बजी हाम्रो चर्च लाग्छ। अनि उसले भने हामी चाहिँ 8:45 बजी चर्च पुग्ने भने मलाई एकदम खुसी लाग्यो। मैले चाँडो चाँडो उनीहरूलाई खाना गरेर अगाडि पठाएँ, किनकि जब चर्च जाने कुरा चाहिँ एक्साइटमेन्ट हुन्छ नि प्रियहरू। अझ धेरैजना रिभाइभल खोजिरहेको छ, जागृतिहरू। अनि जागृति चाहिँ कन्फरेन्सले चाहिँ ल्याउँदैन हजुर। जागृति चाहिँ भोलि हामी त्यसको बारेमा कुरा, जागृति चाहिँ हाम्रो घरबाट सुरु हुनुपर्छ, आमा र बुवाबाट सुरु हुनुपर्छ। बुवा र आमाहरू, म एउटा मण्डली गएको थिएँ, त्यो मण्डलीमा चाहिँ मलाई वक्ता बोलाइएको थियो। मैले वचन सुरु गर्ने बेलामा पास्टर हुनुहुन्थेन, मलाई बोलाउने पास्टरबाट फुटबल खेल्नु पुगेको छ। त्यो मण्डलीमा जागृति आउँछ? जागृतिको भाग चाहिँ मलाई जिम्मा दिएर पास्टर चाहिँ फुटबल खेल्न जानुभएको छ। दाजुभाइ दिदीबहिनी, त्यसरी जागृति आउँदैन। यदि यहाँ तपाईँ र हामी अगुवा छौँ, चर्चको दिन चाहिँ हलो जोतेर तपाईँ चाहिँ मण्डलीमा एल्डर बाबुलाई चर्च चलाइराख है भनेर तपाईँ गोरु जोत्नुभयो भने जागृति आउँदैन हजुर। हाम्रो एकजना बाजे हुनुहुन्थ्यो, गजबको बाजे हुनुहुन्थ्यो, बित्नुभयो। मेरो बाबाले जहिले भन्नुहुन्थ्यो, पुसै हलो नजोत न हौ, आराधनाको दिन त हलो नजोत भन्ने, हलो नजोत कसले खानु पाउँछ भन्ने जहिले पनि।
कसले खानु दिन्छ भने। अनि जहिले पनि हलो जोत्ने, बिहान उठेर जोत्ने, अनि 9 बजे हाम्रो त्यो बेला 9 बजे चर्च लाग्थ्यो, चर्चमा उहाँ आउनुहुन्थ्यो, भेटी चढाउने बेला भयो है भने चाहिँ कुदेर हलो गोरु त्यही बारीमै छोडेर आउनुहुन्थ्यो, खुट्टा यसरी टकटक आउँदै, हाफ प्यान्ट लगाएको बाजे यसो खुट्टा टकटक आउनुहुन्थ्यो, भेटी चढाएर। अनि त्यसपछि वचन सुन्ने त होइन, घर घर सुत्ने, बिहानभरि हलो जोत्यो नसुतेर के हुन्थ्यो नि। वचन सक्दाखेरि उहाँले निन्द्रा पुऱ्याउनुहुन्थ्यो, फेरि कुदेर गएर जोत्नुहुन्थ्यो। उहाँको कुनै पनि छोराछोरीले मण्डलीमा बिहा गरेन। कसरी बिहा गर्नु, बाउ त सुतेको सुतेको रहेछ चर्चमा आएर। अनि कसरी परिवारमा जागृति आउँछ भन्नुहोस् त हजुर। मेरो बुवाले सम्झाइराख्नुहुन्थ्यो त्यसो नगर्नु, प्रभुलाई दिनुपर्ने समयलाई अलग गर्नु, प्रभुलाई पहिलो स्थान दिनु। हालेलुया। प्रभुलाई प्रेम गर्ने मान्छेहरू। अनि कोरा वंशी कस्तो मानिस थिए, अघि मैले 42 अध्यायको 1 र 2 पढेँ, म तपाईँलाई कहिले आएर भेटौँ। दाजुभाइ दिदीबहिनी, जागृति भएको मान्छे थियो जसले परमेश्वरको भवनलाई प्रेम गर्छ, परमेश्वरको उपस्थितिलाई प्रेम गर्छ, परमेश्वरको सङ्गतिलाई माया गर्दछ। जीवनमा हामीलाई पैसा चाहिन्छ, जीवनमा हामीलाई सम्पत्ति चाहिन्छ, यो सबै कुरा आवश्यक छ। परमेश्वर जान्नुहुन्छ भनेर लेखेको छ बाइबलमा। यी सब कुरा हामीलाई आवश्यक छ भने उहाँ जान्नुहुन्छ, तर यो सबै सेकेन्डरी कुरा हो। पहिलो कुरा चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्नु नै हो, सङ्गतिमा। आमा र बुवाहरू, यदि तपाईँले मण्डलीलाई प्रेम गर्नुहुन्न भने, तपाईँले परमेश्वरको उपस्थितिलाई प्रेम गर्नुहुन्न भने, हाम्रो छोराछोरीहरू चाहिँ सङ्गतिमा हिँडेको हामीले चाहेर हुँदैन। अनि मेरो प्राणले, मेरो जीवित, मेरो शरीर र प्राण दुवैले तपाईँको पुकारा गर्दछ। अनि अङ्ग्रेजी बाइबलमा चाहिँ जुन हिब्रू अनुवाद छ चाहिँ त्यो शब्द रानन भन्ने शब्दको अर्थ चाहिँ मेरो हृदयले तपाईँको निम्ति गाउँदछ भन्ने। यसकारण अघि मैले तपाईँलाई बताएँ, आमा र बुवाहरू तपाईँलाई गीत गाउन आउनै पर्छ भन्ने छैन, तपाईँलाई नोटेसन आउनै पर्छ भन्ने छैन, तर तपाईँले जे गीत सुन्नु भएको छ त्यो गीत गुनगुनाइराख्नुहोस्। हाम्रो एकजना पास्टरले चाहिँ अगाडि पुराण लगाएको रहेछ अरे, छिमेकीले पुराण लगाएको रहेछ, जय दिक जय जगदीश हरे भन्ने बिहानै पुराणमा गाउँछ नि। पास्टरले दाँत मद्दै गर्दा जय जगदीश हरे भन्ने गीत पो गाउँदै हुनुहुन्छ। पास्टर हामीले के गाएको हौ त्यस्तो बिचरा त्यो गीत सुन्दा सुन्दा त पास्टर बाबुको मन पनि एक हप्ताको सप्ताहको लगाएको छ नि पुराणले त, पास्टर बाबुले जय जगदीश हरे पो गाउँदो रहेछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रभुको निम्ति गीत गाउनु भएन भने संसारको गीतहरूले हामीलाई राज्य गर्छ। आए पनि नआए पनि प्रभुको गीत गाउनुहोस्। हामी सबैले भन्दछ आमेन। अनि परमेश्वरको वचनले भन्दछ, परमेश्वरको दासले भन्दछ, मेरो तपाईँको वासस्थान कति मनोहर छ, मेरो प्राण इच्छुक छ, मूर्छै पनि पर्छ, मेरो प्राणले तपाईँको पुकारा गर्दछ। किन्तु गहिरो उनको चाहना छ परमेश्वरको आराधना गर्ने, परमेश्वरको भवनमा रहने उनको गहिरो इच्छा छ। अब यो गीत लेखिरहँदाखेरि चाहिँ त्यो बेला मण्डली थिएन। तपाईँले भन्नुहोला हाम्रो मण्डलीसँग किन पास्टरले जोडेको हो? त्यो बेला मण्डली थिएन, त्यो बेला मन्दिर थियो। मन्दिरको कुरालाई उनले यहाँ लेख्दैछ। मन्दिर जान पनि एउटै कारण चाहिँ आराधनाको निम्ति नै थियो। मन्दिर जानको लागि चाहिँ कुनै व्यापारको लागि थिएन, तर आराधनाको निम्ति नै थियो। यसका प्रियहरू, तपाईँ र म परमेश्वरको उपस्थिति, परमेश्वरको सङ्गतिलाई कति धेरै माया गर्दछौँ। यसको 1 देखि 4 पदसम्म हामी त्यही कुरा हेर्दैछौँ कि परमेश्वरको उपस्थितिलाई प्रेम गर्नेहरू धन्यका हुन्। मलाई एउटा पद साह्रो मनपर्छ, त्यो चाहिँ दाउदले लेखेको गीत हो। 122 को 1 पदमा, यो पनि यात्राको गीत हो। दाउदले यसरी लेख्दछ, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा जाउँ, तब म आनन्दित भएँ। हामी सबैले भनेछ आमेन। दाउदले भन्दछ, जब तिनीहरूले मलाई भने परमेश्वरको भवनमा जाउँ, तब मेरो मन रमायो। दाजुभाइ दिदीबहिनी, सङ्गतिलाई तपाईँ कति धेरै प्रेम गर्छ। बुवा र आमाहरू, तपाईँ सङ्गति भनेपछि कति धेरै मरिमेट्नुहुन्छ। हिजो आज चाहिँ प्रार्थनाको सेवाहरू, घरेलु सेवाहरूमा सङ्गति बिस्तारै मान्छेहरू घट्दै घट्दै गइरहेको छ। तर तपाईँ के सङ्गतिलाई प्रेम गर्नुहुन्छ? मेरो एउटै निर्णय चाहिँ यही हो, मेरो एज अ ड्याडीको रूपमा, एउटा बुवाको रूपमा, पास्टरको रूपमा भन्दा पनि पहिला म बुवाको रूपमा, मेरो छोराले चाहिँ डन बस्को भन्ने क्याथोलिक स्कुल पढ्यो। अनि क्याथोलिक चर्च चाहिँ सन्डे लाग्छ उनीहरूको चाहिँ, उनीहरूको स्याटरडे सन्डे 2 दिन छुट्टी हुन्छ, सन्डे उनीहरूको चर्च लाग्छ। जहिले पनि उनीहरूले बुवाहरूको प्यारेन्ट्स डे, आमा बुवाकोलाई बोलाउने प्यारेन्ट्स डे जहिले स्याटरडे शनिबार गर्ने।
रिजल्ट खोल्यो, जहिले पनि सटरडे गर्ने, शनिबार गर्ने। अनि जहिले मेरो छोरालाई कुनै कार्यक्रम भयो शनिबारै बोलाउने। मैले एक दिन गएर फादरलाई भेटेँ, फादर तपाईँ पनि फादर हो, म पनि फादर हो, तपाईँ चाहिँ चर्चको पनि फादर हो, म चाहिँ नानीको पनि फादर हो, मण्डलीको पास्टर हो। तपाईँलाई म अनुरोध गर्न चाहन्छु र म यो कुरा बताउन चाहन्छु, म चर्चको पास्टर हो। तपाईँले हरेक प्रोग्रामहरू सटरडे राख्नुहुन्छ, शनिबार राख्नुहुन्छ, मेरो कुनै गुनासो होइन। तर मेरो एउटै कुरा म तपाईँलाई बताउन चाहन्छु, शनिबार जस्तो सुकै प्रोग्राम भए पनि मेरो छोरा चाहिँ आउँदैन, किन मेरो छोरा चाहिँ चर्च जानुपर्छ। रिजल्ट म सन्डे भएन भने मन्डे लिएर आउनु, मन्डे लिन आउँछु, म सोमबार आएर रिजल्ट लान्छु, तर म स्याटरडे चाहिँ मेरो छोरा चाहिँ आउँदैन। प्यारेन्ट्स डेमा तपाईँले स्याटरडे गर्नुहुन्छ, म प्यारेन्ट्स डेमा आउँदिनँ, किन म पास्टर हो, म चर्चमा हुनैपर्छ। मेरो छोराले 1 कक्षादेखि 10 कक्षासम्म त्यहाँ पढ्यो, तर मेरो शनिबार कुनै पनि शनिबार मेरो छोरा पनि गएन, म पनि गइनँ। किन मेरो कन्भिक्सन हो as a daddy, as a बुवाको रूपमा, त्यो स्कुलको खेलकुद भन्दा चाहिँ परमेश्वरको उपस्थिति चाहिँ इम्पोर्टेन्ट मेरो छोराको लागि चाहिँ। कतिचोटि हाम्रो सन्डे प्यारेन्ट्स डे बोलाइदिन्छ, अनि बिचरा एल्डर बाबुहरू पनि स्कुलमा जानुपर्ने हुन्छ। तपाईँले स्कुललाई भन्नुहोस् म चाहिँ आउँदिनँ भनेर, त तपाईँको कन्भिक्सन हो, कुरा तपाईँको रिजल्ट लिनु तपाईँले मन्डे गए पनि भइहाल्छ, हुँदैन हजुर? हुन्छ। तर तपाईँले के निर्णय गर्नुहुन्छ त्यो तपाईँको कुरा हो। धेरैचोटि जवानहरू हिजो आज स्याटरडे चाहिँ फुटबल खेल्न जान्छ जवानहरू, तपाईँको जीवनको प्रायोरिटी चाहिँ कहाँ हो? 3 पदमा, समयको कारणले 3 पदमा मलाई साह्रो मन परेको 3 पद, हे सर्वशक्तिमान परम प्रभु, हे सर्वशक्तिमान परम प्रभु, मेरो राजा, मेरो परमेश्वर, तपाईँको वेदीको नजिक भगेरीले बसेर पाउँछ अनि गौथलीले गुड बनाउँछ जहाँ आफ्ना बचेरा राख्दछ। अब तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यरूशलेम मन्दिरलाई तपाईँले कल्पना गर्नु, सोलोमनको मन्दिरको बारेमा तपाईँले धेरै ज्ञान छैन भने पनि मन्दिर यति कुरा बुझ्नुहोस्, भवन बुझ्नुहोस्, यही भवनकै सोचे पनि हुन्छ। यहाँ पवित्र स्थान भयो, महापवित्र स्थान, पवित्र स्थान अनि आउटर कोर्टहरू सम्झनुहोस्। बाहिरपट्टि तपाईँले देख्नु आउटर कोर्टमा चाहिँ त्यहाँ ठुलो अल्टर छ, होम बलि चढाउने ठुलो हुन्छ, लगभग 34 बाई 34 फिटको, लगभग 17 फिट हाइटको ठुलो होम बलि गर्ने ठाउँ बाहिरपट्टि छ। अनि तपाईँले कल्पना गर्नुहोस्, परमेश्वरको आराधना गर्ने त्यो जग्गामा, ठाउँमा चाहिँ गौथली र कसले अरे हजुर, कसले गुड बनायो अरे? भगेरीले। लेखकले सायद यो सिम्बोलिक रूपमा लेखकले यो कुरा भन्दैछ। अब भगेराहरूले चाहिँ मन्दिरमा, गौथली जब मन्दिरको त्यो अग्लो मन्दिरको त्यो भित्तामा जब चराहरूले गुड लाउँछ, कुनै पनि मान्छेले गएर भत्काउँदैन। तपाईँले हाम्रो, मलाई थाहा छैन, पत्रीमा काठमाडौँमा प्रशस्त गौथलीहरू छन्। इभन गौथलीले चाहिँ तपाईँको टाउको नजिकै पनि यहाँ गुड बनाउँछ, डराउँदैन गौथली चाहिँ। अनि गौथलीको बच्चाहरू कसैले पनि मार्दैन। तपाईँ मारेर खानुहुन्छ गौथली? प्रायः खाँदैन। लेखकले त्यो कुरालाई चाहिँ तस्बिरलाई मनमा सोच्दछ। गौथलीले पनि, भगेराका बच्चेराहरूले पनि, माउले पनि त्यो बच्चाहरूलाई त्यो मन्दिरभित्र हुर्काउँदछ। अनि लेखकले यस्तो लाग्छ कि चराहरूसँग पनि आरिस गर्दैछ र उसको एउटा मनमा एउटा कुरा आउँदछ, परमेश्वरको सबैभन्दा नजिक चाहिँ यो चराहरूले हुर्कने मौका पाइरहेको छ। त्यस्तै मौका मैले पाएको भए कति हुने थियो भनेर उसको इच्छा हो। चाहेको भए उसले पनि त्यो मन्दिरभित्रै घर बनाएर एउटा कोठा निकालेर बस्न पाएको भए कस्तो राम्रो हुने थियो। यो चराहरूले कस्तो सौभाग्य पाएको, तिनीहरूले मन्दिरको त्यो भित्री भागमा आएर परमेश्वरको वेदीको नजिक तिनीहरूले आफ्नो गुड लगाएर बच्चाहरू हुर्काउँदछ। लेखकले यसो भन्न खोजेको, सायद मैले पनि परमेश्वरको भवनमा, परमेश्वरको उपस्थितिमा मेरा नानीहरू हुर्काउन पाएको भए कस्तो हुने थियो। आमा र बुवाहरू, के तपाईँ र मेरो हृदयमा त्यो चाहना छ कि हाम्रा नानीहरू पनि परमेश्वरको उपस्थितिमा हुर्कन पाएको भए? आमाहरू बुवाहरू, धेरैजना आमा बुवा यहाँ उपस्थित हुनुहुन्छ। के तपाईँको चाहना छ कि तपाईँको नानीहरू सङ्गतिमा हुर्कियोस्? के तपाईँको इच्छा छ तपाईँको नानीहरू मण्डलीमा हुर्कियोस्, परमेश्वरको आराधनामा हुर्कियोस्? आज धेरैजना नानीहरू, मैले धेरै वर्ष अगाडि हामीले डाक्टर रबर्ट गुरुबा र हामीले पिके भन्ने कन्फरेन्स गर्छौँ, पास्टर किड्स भन्ने कन्फरेन्स, पास्टरको नानीहरूलाई मात्रै बोलाउँछ हामीहरू, किनकि पास्टरको नानीहरूलाई उत्साह चाहिन्छ। अनि पिके कन्फरेन्समा चाहिँ हामीले आमा बुवा पनि बोलाउँछौँ अन्तिम दिन चाहिँ। अनि अन्तिम दिनमा चाहिँ हामीले विशेष पास्टरलाई बोलाइ इन्टरभ्यू गर्छौँ। अनि त्यो बेला चाहिँ मैले रबर्ट गुरुबा र डाक्टर मङ्गलमानलाई बोलाएको थिएँ कि दुवैजनाको एउटा छोरा हुनु, मङ्गलमानको एकजना छोरा हुनुहुन्छ, छोरा सेवाकाईमा हुनुहुन्न। अनि रबर्ट गुरुबाको पनि सानो छोरा चाहिँ ड्यानियल चाहिँ सेवाकाईमा छैन। अनि त्यस पछाडि उहाँलाई अभिभावकको त्यो ठुलो पास्टरको त्यो अभिभावकको बिचमा उहाँलाई अगाडि राख।